उकालो हिँड्दैछ कि हाम्रो कति हजार करोड क्यालोरी जान्छ हाम्रो आज। नाक ठोकिन्छ यहाँ त उकालो चढ्दाखेरि। Hello everyone, welcome back to our channel.
आज छिट्टै छुट्टी भएर घर गएर ड्याङ्ग सुत्छु भनेर चाहिँ स्पिडमा आएको, तर सन्तोकी चाहिँ बाहिर जानुपर्छ आज वाकिङमा भनेर चाहिँ बुरुक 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 उठेर चाहिँ रेडी भइरहेको रहेछ। अनि ल म चाहिँ हो के छ त, अब जाउँ न त जाने भए भनेर चाहिँ अब जाँदाखेरि के यत्तिकै जाने, गएपछि भिडियो पनि एउटा बनाउन त भनेर।
अनि म चाहिँ यो चाहिँ मेरो कम्पनीको ड्रेस हो, काम गर्दा लगाउने। अब यही ड्रेस लगाएर जाँदाखेरि अलिकति मान्छेले के भन्ला, अब झत्तबहादुर आयो भनेर भन्ला, अनुहार पनि यसै नराम्रो छ, लुगा पनि यस्तै लगाएर जाँदाखेरि चाहिँ फेरि बेइज्जतै हुन्छ कि भनेर मैले चाहिँ लुगा सट्ट टी सर्ट चाहिँ फेरेर के को बास्ना आयो? यतातिर
बिर्तामोडमा चाउमिन पसलको छेउमा।
बिर्तामोडको चाउमिन गनायो गाइज, यहाँ कसरी आयो?
बास्ना आयो, बास्ना आयो।
ए बास्ना आयो, गनायो।
आज त हावा चलेको छ नि।
अनि आज चाहिँ हावा चलिरहेको छ गाइज, यहाँ कानमा स्याट स्याट हान्दैछ।
उयो
के?
त्यसरी
ए सिसा छ। आज अलि हावा चलेको छ, हावा चले पनि हामी चाहिँ एक राउन्ड लाएर आउने हो।
घुम्नु पऱ्यो। ठाउँ चाहिँ एकदम राम्रो भएकोले हामीले हावाले पनि रोक्दैन।
ठाउँ पनि राम्रो छ त्यहाँ, अलि एक्सर्साइज पनि हुन्छ। मान्छेले एक्सर्साइज चाहिँ गरिराख्नुपर्छ क्या हेल्थको लागि। सबसे ठुलो कुरो भनेको आफ्नो ज्यान हो होइन, त्यही भएर धेरै कुरा नकुद न। ए सुन्दे रहेछ आज, सुन्दे। ट्रक सुन्दे, ट्रकमा यहाँ चाहिँ सुन्दे योहरू सुन्दे खाने भए यहाँ रहेछ है। यहाँ पाउँछ गाडीमा। हाम्रो नेपालमा चटपटी ठेलामा डुलाए जस्तै यहाँ चाहिँ स्ट्रिट फुड, यहाँ चाहिँ सुन्दे बाटो चिकन पनि कहिलेकाहीँ ट्रकमा लिएर हिँड्छ कि त्यो रहेछ।
स्ट्रिट खाना।
अहिले चाहिँ फेरि पत्ता पनि रातो हुन्छ हो गाई, यो के भन्ने यसलाई, रातो पत्ता सुकेको पनि होइन क्या यो। हाम्रो लम्का एकदमै धेरै टाढासम्मको छ, टाढाको अरे
10 मिनट टाढा।
10 मिनट जति हिँडेर एकछिन उफ्रेर फर्किने हामी चाहिँ, अनि त्यहीँ फाल्ने। यति उकालो छ गाइस, हामी यति धेरै उकालो हिँड्दैछौँ कि हाम्रो कति हजार करोड क्यालोरी जान्छ हाम्रो आज। यो उकालो सन्तोकी चाहिँ एभ्री डे जान्छ क्या उसको।
यो त केही होइन माथि।
यति चाहिँ उसको लागि केही होइन, यस्तो त उता उता जान्छ। उसको चाहिँ सधैँ छुट्टी छिटो छुट्टी हुन्छ, मेरो चाहिँ अलिक ढिलो छुट्टी हुने भएकोले चाहिँ सँगै वाकिङमा आउनु पाइँदैन। अनि कहिलेकाहीँ यसरी मौका मिल्दाखेरि चाहिँ हप्तामा एक दुईचोटि चाहिँ सँगै हामी आउँछौँ, अनि एकछिन यताउता उफ्रिन्छौँ कुद्छौँ अनि फर्किन्छौँ। अनि राम्रो छ भ्यू पनि यहाँको, एकदम राम्रो छ, वातावरण पनि राम्रो छ, शान्त सुन्दर सुन्दर शान्त विशाल हाम्रो नेपाल भने जस्तै छ यहाँ चाहिँ होइन। सासै बढ्यो मेरो त। यताबाट जाने कि उताबाट? हामी चाहिँ त्यो उकालोमा आइसक्यौँ, यहाँ यताबाट जाने, यताबाट हामी सिधै नाक ठोकिन्छ यहाँ त उकालो चढ्दाखेरि। नेपाल तर नेपालमा पनि एकदम पहाड भित्ता भित्ता चढेको मान्छे हो,
म चाहिँ चढेको छैन है, म चाहिँ झापा।
तर पनि आया गलिँदो रहेछ। गोर्खे पनि गल्छ यार। आइ गाइस म गलेँ। यहाँ चाहिँ यस्तो राम्रो फुल यो त केही होइन गाइस, त्यहाँ माथि देख्यो भने सेतो छ, टुप्पोमा सेतो छ होइन। यहाँ चाहिँ आइसक्यौँ, यहाँ खिच्न पाउँदैन?
पाउँछ के?
पाउँछ, तिम्रो खिच्छु नि त।
No, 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 no.
वा यो चाहिँ केही होइन गाइस, कोरियामा चाहिँ फुल चाहिँ यस्तो राम्रो राम्रो हुन्छ है। हाम्रो अब नेपालमा त धेरै, नेपालमा त यो त के होइन नि त, यहाँ चाहिँ रोपेको।
कहिले गर्ने? नेपालमा अहिले लाली गुराँसको सिजन छ नि त।
नेपालमा चाहिँ यहाँ चाहिँ रोपेर बनाएको हो होइन, मान्छेले यस्तो बनाउँछु भनेर प्लानिङले बनाएको। नेपालमा चाहिँ नेचुरली छ क्या, हरेक चिज नेचुरली छ, त्यही भएर बनाउनु आवश्यकता पनि छैन। योभन्दा धेरै राम्रो छ हाम्रो नेपालमा चाहिँ, तर कोरिया पनि राम्रो छ।
कोरियामा चाहिँ साकुराको सिजन अहिले, अनि साकुरा, अनि नेपालमा चाहिँ फेरि अहिले उयो के पो लाली गुराँसको सिजन रहेछ।
हँ? नेपालमा लाली गुराँस छ, कोरियामा चाहिँ साकुरा छ, कुना कुना भित्र भित्रमा।
एकदम राम्रो थियो। साकुरा अब झर्नु आँटिसक्यो, अलमोस्ट डन।
यी फुल चाहिँ भुइँमा छ गाइस। यहाँ खाडी छ, यहाँ पस्यो भने चाहिँ मान्छे के हुन्छ होला, हँ? मरिन्छ होला है।
सास लिन मरिन्छ होला। यो चाहिँ कोरियाको जङ्गल हो गाइज।
पार्कको भन्छु।
ए पार्क हो, पार्क रे गाइज, जङ्गल होइन रे, पार्क हो यो। फुल आमामा सेतो, तर क्यामेरामा त कस्तो हरियो हरियो आउँदो रहेछ त, हरियो कि
यो सबै मान्छेले क्रिएट गरेको, मान्छेले क्रिएट बनाएको।
राम्रो है। अब यहाँ भर्याङ छ, यो भर्याङ चढ्यो भने चाहिँ डेन्जर एक्सर्साइज हुन्छ है, दामी एक्सर्साइज हुन्छ यो सब के। यहाँ बोसो पिग्लिने उकालो छ कि।
अगाडि
यहाँ चाहिँ काठको पुल छ है।
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares,
ल म हल्लाइदिन्छु है त, तिमी यहाँ बस, म फुल हल्लाएर चाहिँ झारिदिन्छु ल।
But if I lay down and I play dead and I stay dead, then will you get bored of killing me?
हल्लाउन नसक्ने रहेछ।
भयो बल्ल।
Silhouettes of you are like a taunt. Never really know just what you want. With you I don't ever feel calm. I can feel the sweat inside my palm. Play with me like cats and a string. You don't understand the pain it brings.
यहीँ गर्छौँ क्या,
You don't ever wanna.
मैले टुलिप छ भन्नु
तल त कहाँ जानु? ए टुलिप अरे, यो टुलिप्समा जाने रे गाइज। यहाँ टुलिप यहीँ छ, आफ्नै छ टुलिप, कस्तो राम्रो। मेरो एक लिप तिम्रो एक लिप। छिटो
सक्दैन
मान्छे आयो भने चाहिँ म फेरि चुपचाप चुइक हुँदैन क्या मेरो, म बोली फुट्दैन मान्छे अगाडि छ भने चाहिँ। मेरो त्यस्तो खालको नेचर छ क्या, लाज लागेर यहाँ भुतुक्कै हुन्छु म त। कक्लकै त्यहीँ सुत्छु, ढलेको ढले हुन्छु, बेहोसै हुन्छु क्या।
टुलिप्सहरू कस्तो राम्रो छ है।
आमा यहाँ चाहिँ टुलिप्स रे, यो चाहिँ टुलिप्स एकदम धेरै छ। यो चाहिँ फुल्न बाँकी छ, एक हप्ता पछाडि चाहिँ दामी हुन्छ होला। यो शनिबारतिर चाहिँ दामी फुलिसकेको हुन्छ होला। हामी फेरि पनि भिडियो बनाउँछौँ यहाँ चाहिँ आएर। ठुलो फुल छ त यो, त्यो चाहिँ नक्कली।
त्यो बनाएको
ए बनाएको फुल पनि हुँदो रहेछ गाइस, यहाँ रोपेको फुल पनि अलग्गै, बनाएको फुल अलग्गै है। आमा मेरो दिमाग खराब भयो। बनाएको फुल रे हो यो, यस्तो पनि फुल हुन्छ, यत्रो ठुलो, मभन्दा पनि ठुलो फुल छ र देखाएको। अहिले चाहिँ रोप्दै रहेछ, एकदम धमाधम रोप्दैछ फुल।
रोपेको होइन के, फुल्नु आँटेको नै रोपेको हो के।
ए फुल नाटेको रोपेको, ए ठुलै रोप्छ।
अन्त बच्चामा
हुन त कोरियामा यत्रो यत्रो रुखहरू डल्लै रोप्छ, यहाँ बिरुवा रोप्दैन, यहाँ चाहिँ डल्लै रोप्छ क्या। मान्छे पनि अब डल्लै ठुलै बुढो दारी जुङ्गा पलाइसकेको जन्मिन्छ कि जस्तो लाग्छ मलाई। यहाँ कोरियामा चाहिँ रुखहरू नि, यो रुखहरू जति पनि जङ्गलहरू छ नि, यो सबै यत्रै रोपेको क्या।
मैले सबै
यहाँ बिरुवा रोपेर सानो बिरुवादेखि बढाएर रोपेको होइन के। तर अब हामी उकालो चढ्दैछौँ, यता जाउँ। सन्तोकी गलिसक्यो, म चाहिँ गलेको छैन।
लेस
मेरो चाहिँ जुत्ताको लेस खोस्क्यो, एकछिनमा बाँध्छु। सो मैले चाहिँ जुत्ताको लेस बाँधिसकेँ।
धेरै टाइट रहेछ।
अब चाहिँ एकदम फास्ट तरिकाले गुडुडुडुडु उकालो चढ्ने हो होइन। उता माथि यो अरू मान्छे 5 मिनटमा पुग्ने ठाउँमा हामी 2 मिनटमा पुग्ने कोसिस गर्दैछौँ।
कस्तो माथि देखाउ।
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares, standing right there. But if I lay down and I play dead and I stay dead, then will you get bored of killing me?
Silhouettes of you are like a taunt. Never really know just what you want. With you I don't ever feel calm. I can feel the sweat inside my palm. Play with me like cats and a string. You don't understand the pain it brings. You don't ever wanna give me wings. You don't ever wanna set me free. You know I'm addicted to you, and it's twisted, you've been gifted with the evil voodoo. Got me coming back for more, even when I've been screwed. Dolls full of pins, pierce my heart straight through. I got issues in my head, I like you in my bed, but you keep me on red. Oh, everything is like a test, I better not text or I'll come off desperate.
But if I lay down and I play dead and I stay
यो फुल तपाईँहरूलाई उपहार, चुम्नु होला।
dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares,
यहाँ साइकल पनि छ भाडामा, साइकल कुदाउनु पाउँछ, एक खुट्टे साइकल। हामीलाई चाहिँ आउँदैन, त्यही भएर हामी चाहिँ आफ्नो खुट्टैले हिँड्छौँ। यो साइकल चाहिँ डेन्जर लाग्छ मलाई, तर कुदाउनै आउँदैन क्या। दुई खुट्टावाला चाहिँ कुदाउन आउँछ, यस्तो त कुदाउनै आउँदैन हो। यो कसरी कुदाउँदो रहेछ सकिँदैन, हामी चाहिँ त्यही भएर ट्राई गर्दैनौँ। हामी चाहिँ यत्तिकै यता यसको कस्तो गद्दा जस्तो छ क्या यो चाहिँ। यो चाहिँ के हो? यो त खासमा हेर्दा त यो लिपेको जस्तो छ कि, तर सिमेन्ट जस्तो देखिन्छ, तर यो चाहिँ गद्दा छ क्या, गद्दा मजा आउँछ यहाँ चाहिँ।
यो त आर्टिफिसियल हो क्या, यो उयो लिपेको जस्तो देखिन्छ नि तर सिमेन्टले होइन तर लड्यो भने चाहिँ चोट लाग्दैन के।
म त यो त घरको छेउ, नेपालमा घरको छेउमा यस्तो थियो भने त म त ब्ल्याङ्केट ल्याउँथेँ अनि सिरानी ल्याएर यत्तिकै सुत्थेँ क्या म त। खुट्टै दुख्थेन क्या, खाली खुट्टा म जुत्ता खोलेर यसरी भक भक हान्दा पनि दुख्दैन क्या, कस्तो यस्तो छ हो, यस्तो छ।
हो पत्थरमा
यहाँ त कुदुङ कुदुङ लाग्ने क्या, सबै कुद्थ्यो मान्छे। कस्तो मजा।
लडिहाल्यो भने चाहिँ उयो नहुने क्या। अब यो सिमेन्टले बनाएको थियो भने त घिस्ने घिस्रिन्थ्यो नि त खुट्टामा,
घिस्रिन्थ्यो नि, जुत्ता फाट्थ्यो होला रनिङ गर्दाखेरि। यो त कस्तो हेर्दा चाहिँ दह्रो खालको छ, तर टेक्दा चाहिँ गिलिक गिलिक हुन्छ क्या, मजा आउने। यसरी कुदाउने हो यो चाहिँ। हामीले भिडियो गर्न चाहिँ हुन्थ्यो हुँदैन थियो, गरियो। यसरी कुदाउने हो। नढाँटी भन्नुपर्दा 12 राउन्ड चाहिँ हिँड्यौँ। अनि हामी कति चाहिँ कसरी खतरा खुतुक मर्छु मलाई, यसरी धेरै बाँच्दैन होला धेरै हिँडेर होइन। अनि मान्छेले कसरी हेर्छ भने यस्तो गरेर हेरिदिन्छ त्यो भिडियो।
कन्फिडेन्ट लुज हुन्छ होइन।
यति लाज लाग्यो मलाई त, भुतुकै हुन्छु, लाज लाग्छ क्या मलाई त गाई, साह्रै लाज लाग्ने। म चाहिँ साह्रै लजालु मान्छे हो।
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares, standing right there. But if I lay down and I play dead and I stay dead, then will you get bored of killing me?
Silhouettes of you are like a taunt. Never really know just what you want. With you I don't ever feel calm. I can feel the sweat inside my palms.
पैसा गोजीमा छ, दुईमा पनि पैसा गोजीमा छ, म धनी छु आम्मा। म यस्तो भिखारीको गोजीमा पनि पैसा हुँदो रहेछ, कसरी आयो?
सापट्टि न
मेरो जाडो भएर हात गोजीमा हालेको पैसा पनि निस्क्यो।
सापट्टि हेर, आमा हेर्नु न गोजीमा चेन लगाएको सापट्टि
अब तिमीलाई त म दिन्न, झिकेर लान्छौ त, झिकेर लान्छ।
कस्तो लग्यो।
उफ, हामी चाहिँ फर्किसकेका छौँ, घर पुग्न लाग्यो।
अब चाहिँ let's go.
अब चाहिँ गलेर फताक्कै भयो, भोक पनि लाग्यो। अनि छिटो छिटो हामी घर जाउँ है, छिटो छिटो गएर खानासाना पकाएर खाने हो भोकले।
अब चाहिँ हामी घर आइसकेको छौँ।
हामी चाहिँ
हाम्रो भ्लग हेरेर हामीलाई साथ दिनुहुन्छ, माया दिनुहुन्छ भनेर हामीले आशा गर्दछौँ। अब यहीसम्म आजको भ्लग चाहिँ।
Tata bye bye.